उपस्थित आमा बुबा, दिदीबहिनी एवं दाजुभाइहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी अनि कलाकार साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट जय मङ्गोलको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। गौरादहको यो स्कुल चोकमा आज तपाईहरु बीचमा हामी भाषण मात्र गर्न उपस्थित भएका छैनौँ। तपाईहरु बीचमा हामी एउटा यस्तो विचार लिएर उपस्थित भएका हौँ। यो नेपाललाई लागेको रोग निको पार्ने औषधि लिएर, ओखती लिएर तपाईहरु बीचमा उपस्थित भएका हौँ। नेपाली जनतालाई लागेको रोग निको पार्नको निमित्त हामी उपस्थित भएका छौँ र मुलुकमा पछिल्लो समयमा विकसित भएको नेपाली राजनीतिलाई आम नेपाली जनताले नजिकबाट निहालिरहनु भएको छ र गौरादह निवासी सम्पूर्ण आम लोक समुदायले पनि नेपालको अहिलेको वर्तमान परिस्थितिलाई नजिकबाट हेर्नु भएको छ, खोज अध्ययन अनुसन्धान गरिरहनु भएको छ। अब आउँदै गरेको निर्वाचनमा कुन पार्टीलाई समर्थन गर्ने, कुन पार्टीको नेतालाई साथ समर्थन गर्ने भनेर तपाईहरुले खोजिरहनु भएको छ र तपाईहरु यहाँ कता कता अल्मलिरहनु भएको पनि होला। तर तपाईहरु बीचमा म किटानका साथ, जोरदारका साथ भन्न चाहन्छु कि अबको यो मुलुक मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै हराभरा बनाउनेछ। अबको आगामी भविष्य अथवा नेपाली जनताहरूको भाग्य र भविष्य सुनिश्चित गर्ने एउटै मात्र राजनीतिक सङ्गठन छ, त्यो हो मङ्गोल नेसनल अर्गनाइजेसन। योभन्दा तपाईहरुले दायाँ बायाँ एबिसी पार्टीहरूलाई कता कता खोज अध्ययन र भित्रैदेखि कता कता साथ समर्थन गरिरहनु भएको छ भने तपाई भ्रममा हुनुहुन्छ। त्यो भ्रमले, तपाईको त्यो अज्ञानताले भोलि गएर यो निर्वाचन सम्पन्न भइसके पश्चात तपाईलाई पछुताउनु बाहेक अरू केही सिवाय हुने छैन। त्यसकारणले समय छँदैखेरि सही समयमा सही निर्णय गर्नको लागि म गौरादह निवासी आम लोक समुदायलाई हार्दिकतापूर्वक अपिल गर्न चाहन्छु। र मङ्गोल नेसनल अर्गनाइजेसन आफ्नै गतिमा अगाडि बढिरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन सुन्दर शान्त आकाश जस्तै अथवा महासागर जस्तै तपाईहरूलाई शीतलता प्रदान गरिराखेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन यो मुलुकमा स्थापना भएको लामो समयदेखि पनि कहीँ कतै आत्तिएको छैन, कहीँ कतै मातिएको छैन। मङ्गोल नेसनल अर्गनाइजेसनले 36औं वसन्त पार गरिसक्दा पनि यो मुलुकमा राजनीतिक रूपले, कूटनीतिक रूपले र न्यायिक रूपले जित हासिल गरेर एउटा प्राविधिक रूपले अथवा चुनावमा गणितीय रूपले जित हासिल नगरे तापनि कहिले पनि मङ्गोल नेसनल अर्गनाइजेसन दुःख मनाउ गरेको छैन। बरु त्यसबाट पाठ सिकेर, त्यसको जगमा टेकेर अत्यन्तै शिर उच्चो बनाएर बृहत रूपमा, व्यापक रूपमा फड्को मारिराखेको कुरा म तपाईहरूलाई जगजाहेर गर्न चाहन्छु। यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन संसारभरि यो आवाज बुलन्द भइराखेको, व्यापक भइराखेको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनबाट छटपटिएर यो एमएनओलाई देखि नसहनेहरू, एमएनओलाई हित नचाहनेहरू, अझ यसो भनौँ मुलुकलाई अग्रगतिमा अघि बढ्न दिन नचाहनेहरूको निद हराम भएको छ र छटपटी राखेको छ। त्यो छटपटाहट तपाईहरुले देखिरहनु भएको छ। र अबको आगामी निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनलाई एकपटक यहाँहरूले अग्नि परीक्षाको रूपमा हेर्नुहोस्। मंगोल नेसनल अर्गनाइजेसन तपाईहरुको बीचमा आइसकेको छ। योभन्दा अगाडिको निर्वाचनमा पनि तपाईहरुको बीचमा आएको हो र अब फेरि पनि यो झापाको क्षेत्र नम्बर 5बाट सङ्गठनको प्रभावशाली युवा नेता सानबहादुर मेचेज्यू तपाईहरु बीचमा यही मञ्चमा आसीन हुनुहुन्छ र उहाँलाई तपाईहरुले अब चिन्न जरुरी छ। तपाईहरुले उहाँलाई साथ दिन अत्यन्तै जरुरी छ। र मंगोल नेसनल अर्गनाइजेसनले के भनिराखेको छ भन्दाखेरि कम्तीमा नेपाली जनताहरू राजनीति नगरे तापनि राजनीतिक कुराहरू चाहिँ पक्कै पनि बुझ्नुपर्छ। हामीले राजनीति त गरेनौँ गरेनौँ, तर बुझ्न पनि चाहेनौँ। यस कारणले गर्दाखेरि यो मुलुकको हविगत यस्तो भएको हो। तपाईँ हामीले राजनीतिक कुरालाई फेरि पनि व्यवस्था गऱ्यौँ भने आगामी नेपालको भविष्य अझ एकदमै नसोचेको दलदलमा फस्ने निश्चित भएको कारणले गर्दाखेरि राजनीतिबाट मात्रै निकास दिन सकिने भएको कारणले गर्दाखेरि अबको निर्वाचनलाई नजिकबाट तपाईहरुले निहाल्दै राजनीतिक कुरालाई बुझेर मात्र आफ्नो अमूल्य मत तपाईहरुले दिनुहुनेछ भन्ने कुरामा पनि हामी एकदमै विश्वस्त छौँ। र मंगोल नेसनल अर्गनाइजेसन तपाईहरु बीचमा आफ्नो माग र मुद्दाहरू यति बेला राख्दै गर्दाखेरि यहाँहरूले अनेक अनेक खालको षड्यन्त्र तानाबाना बुनिराखेका पुराना राजनीतिक दलहरूले फेरि पनि हामीलाई एकपटक झुक्क्याउने अन्तिम प्रयास गरिराखेका छन्। अब हामी झुक्किनु हुँदैन। तपाईँ हामी अब फेरि पनि त्यो दोहोर्याएर गल्ती गर्यौँ भने हामीलाई आम माफी हुने छैन। विगतका दिनमा हामीले जानेर नजानेर गल्ती गर्यौँ, तर अब हामीलाई गल्ती गर्ने छुट छैन, किनभने हामीले धेरै पटक ती राजनीतिक दलहरूलाई, त्यो पुराना दलहरूलाई साथ र समर्थन गर्यौँ। यसकारणले तपाईँ हामीले अबको निर्वाचनमा पुराना भन्ने पार्टीहरूलाई पाखा लगाउनुको विकल्प छैन। हामीले आफ्नो मत जाहेर गर्दै गर्दाखेरि यति कुरा भुल्नु हुँदैन कि तपाईँ आगामी निर्वाचन फागुन 21 गते मतदान स्थलमा जाँदै गर्दा सबभन्दा पहिला तपाईको काखमा हुर्किराखेको, तपाईको हातलाई कलिलो नानीले समाइराखेको त्यो बच्चाको अनुहार एकपटक राम्रोसँग निहाल्नुहोस्। त्यस पछाडि तपाईले त्यो आफ्नो सन्तानहरूलाई भने जस्तो स्कुलमा पढाउन नसकेको कपी, दत, कलम, झोला, ब्याग, जुत्ता किन्न नसकेको परिस्थिति एकपटक राम्रोसँग सम्झिनुहोस्। त्यस सँगसँगै तपाईँ बिमारी हुँदा, तपाईँको परिवार, तपाईँको सन्तानहरू बिरामी हुँदाखेरि तपाईँले उपचार गर्न नसकेको र अकालमै मृत्युवरण गर्नु परेको परिस्थिति सम्झिनुहोस्। त्यो परिस्थिति अवस्था सम्झेर मात्र तपाईँले मतदान स्थलमा गएर आफ्नो अमूल्य मत जाहेर गर्नुहोला। यो कुरा म तपाईँहरूलाई हृदयबाटै म सुझाव पेश गर्न चाहन्छु। र तपाईँहरू बीचमा समयको पाबन्दी, समयले हामीलाई छोडिसकेको कारणले गर्दाखेरि म लामो समय लिन असमर्थ छु। विशिष्ट अतिथि र प्रमुख अतिथिज्यू यहाँ मञ्चमा आसीन हुनुभएको उहाँहरूको अत्यन्तै गर्विलो सम्बोधन हुने भएको कारणले गर्दाखेरि तपाईहरू बीचमा फेरि पनि भेट्ने बाचाका साथ हिजो मात्रै बन्द सत्रबाट निर्विरोध रूपमा निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिकतापूर्वक बधाई सहित सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल।